नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र सपिङको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। अब भने आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 11 सेप्टेम्बर 2025 बिहिबारको दिन परेको छ र अब न्युजभन्दा अगाडि तपाईहरुको नामहरू लिइहाल्छु। आज चाहिँ म खालि 3 जनाको नाम लिन्छु, अरू सबैलाई चाहिँ पहिलाबाटै धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा। र त्यो 3 जना चाहिँ को को हुनुहुन्छ भन्दाखेरि सरोज राई मिरिकबाट हुनुहुन्छ, त्यसपछि आशिष राई उहाँ चाहिँ मालदिरामबाट हुनुहुन्छ, त्यसपछि दार्जिलिङे छोरो उहाँ चाहिँ गुवाहाटी आसामबाट हेर्दै हुनुहुन्छ हामीलाई। र तपाईहरु सबैजनालाई फेरि पनि एकचोटि धन्यवाद दिइहाल्छु। ओके, अब भने खबरहरू सुरु गर्न चाहन्छु। एसिया कप क्रिकेटमा भारतले युएईलाई जितेर अगाडि बढेको जानकारी प्राप्त भएको छ। हिजो भएको T20 Asia cup जुन युएईमा भइरहेको छ त्यसमा चाहिँ आयोजक युएईले पहिला ब्याटिङ गरेर भारतलाई जम्मा 57 रनको टार्गेट दिएको थियो, जुन भारतले 4 ओभर 3 बलमा नै लक्ष्य हासिल गरेको थियो र जित पनि हात पार्न सफल बनेको थियो। भारतको टोली भने सूर्यकुमार यादवको क्याप्टेन्सीमा खेलिरहेको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। अर्को खबर चाहिँ भारतको पंजाब राज्यमा हाल बाढी आएर धेरै मानिसहरूले दुःख पाइरहेको हामीले देखिरहेका छौँ न्युजहरूमा। र यो बाढीले तहस नहस गरेको परिस्थितिमा चाहिँ हाम्रो क्षेत्रको एकजना सोसल एक्टिभिस्ट सुरज दर्नाल, जसलाई तपाईहरूले अवश्य चिन्नुहुन्छ, उहाँले भने गोर्खा समुदायलाई नै प्रतिनिधित्व गर्दै पन्जाबमा सहयोग पुर्याएको जानकारी प्राप्त भएको छ। उनले सबै व्यक्ति जसले चाहिँ उनलाई यो कार्यको लागि सहयोग गरेको थियो उनीहरूलाई पनि धन्यवाद दिएको छ। साथै आउने दिनमा पनि यसरी नै सहयोगको आशा पनि उनले गरेको छ, जसमा कि धेरैजनाको सहयोगले उनले आज पन्जाबमा सहयोग गर्न सफल बनेको छ। यसरी नै आउने दिनमा पनि सहयोग गर्ने भनेर उनले बताएको छ। र अब भने अर्को खबर, जीटीए चिफ अनित थापाले दार्जिलिङ बार एसोसिएसनको अनुरोधमा मङ्पू अदालतमा फेरि पनि अलकनन्द सरकार, जसले चाहिँ हाम्रो भाषालाई चाहिँ नेपालको भाषा भनेर नबोल्नु भनेको थियो, त्यही व्यक्ति चाहिँ अदालतमा आएको भनेर चाहिँ त्यस सम्बन्धी केही गरिनुपर्छ भनेर चाहिँ एउटा अनुरोध जनाएको थियो। त्यही अनुरोध अनुसार चाहिँ जीटीए चिफले यस विषयमा न्याय विभागका माननीय मन्त्रीलाई भेटेर एउटा ज्ञापन पत्र चढाएको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ अलकनन्द सरकारलाई हटाउन उनले माग गरेको छ। साथै यो कुरोमा चाहिँ हस्तक्षेप गर्ने पनि माग गरेको छ। र यसपछि भने उनले यसका साथै बन्द चिया कमानका विषयमा पनि फौलाइको रुपियाँ भुक्तान गर्न निवेदन गर्दै ज्ञापन पत्र पनि चढाएको छ। र बन्द चिया कमानहरूमा चाहिँ जस्तो कि सिङताम, कलेज भ्याली, पान्दाम अनि पेसोक चिया कमानहरू परेको छ। र यो बगानहरूको श्रमिकहरूले केही राहत पाओस् भनेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका ट्रेड युनियनले जीटीए चिफसँग अनुरोध गरेको थियो र यो अनुरोधलाई सुनेर चाहिँ उनले भने श्रम मन्त्रीलाई ज्ञापन पत्र चढाएको छ। र अहिले उनले भने दुईटा विषयमा ज्ञापन पत्र चढाएको छ। एउटा भने ती जज जसले हाम्रो भाषालाई नेपालको भाषा भनेको थियो, फेरि पनि त्यो जज त्यही मङ्पुको अदालतमा आएको भन्ने खबरहरू आएको छ र त्यस विषयमा उनले न्याय विभागका मन्त्रीलाई चाहिँ ज्ञापन पत्र चढाएको छ। साथै अनि अर्को विषय चाहिँ के हो भन्दाखेरि बन्द चिया कमानका श्रमिकहरूको विषयमा पनि उनले आवाज उठाएको छ र यसको विषयमा पनि ज्ञापन पत्र चढाएको छ। अब यो दुईटा विषयलाई लिएर उनले ज्ञापन पत्र मन्त्रीलाई चढाइहालेको छ। र अब हामीले भने हेर्नुपर्ने कुरो के हुन्छ भन्दाखेरि जसरी उनले 20% को लागि मन्त्रीलाई ज्ञापन पत्र चढाएपछि 20% आयो बोनस भने अहिले भने यो बन्द चिया कमानको पनि केही न केही फलाफल आउनुपर्नेछ र साथमा यो जजको जुन चाहिँ आलोकनन्द सरकार छ उनको विषयमा पनि केही न केही फल आउनुपर्नेछ। अब हामी हेर्नेछौँ आगामी दिनमा के हुनेछ भनेर। र अहिलेलाई भने हामी अर्को न्युजमा जान चाहन्छौँ। यति बेला नेपालको जस्तो परिस्थिति छ त्यसलाई हेरेर प्रधानमन्त्री नरेन्द्र मोदीले कसैलाई पनि नेपाल विरुद्ध नबोल्ने निर्देश दिएको जानकारी प्राप्त भएको छ। उनले आफ्नो पार्टी कार्यकर्तादेखि सोसल मिडिया चलाउने सबैलाई यो आग्रह गरेका छन् कि कसैले पनि नेपालको बारेमा केही पनि नराम्रो नबोल्ने भनेर, किन भन्दाखेरि यसले भारत नेपालको सम्बन्धलाई बिगार्न सक्छ। अहिले नेपालीहरू सबैजना रिसाएको छ र यस बेला चाहिँ हामीले धेरै कुरोहरू सोसल मिडियाहरूमा लेख्न थाल्यौँ भने हाम्रो सम्बन्ध पनि बिग्रन जान्छ भनेर उनले चिन्ता व्यक्त गर्दै सबैलाई सोसल मिडियामा केही पनि नलेख्ने आग्रह गरेको छ। र अब भने अर्को खबरमा हामी जान्छौँ। हिजो दार्जिलिङ गोर्खा रङ्गमञ्च भवनमा पट्टा वितरण कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ। जुन कार्यक्रममा चाहिँ दार्जिलिङ टिएमसीका नेताहरू शान्ता छेत्री र एलबी राईको पनि प्रमुख उपस्थिति रहेको थियो। साथै अन्य कार्यकर्ताहरू पनि उपस्थित रहेको बेला चाहिँ यो कार्यक्रममा भने सीएम ममता ब्यानर्जीले जलपाइगुडीबाट नै आफ्नो भर्चुअल उपस्थिति पनि दिएको थियो र पट्टा पाउने व्यक्तिहरू भने एकदमै खुसी देखिएका थिए र उनीहरूले पट्टा प्राप्त गरिसकेको छ। र अब भने अर्को खबर, अहिलेको बदलिँदो संसारमा हामीले 2014 देखिको मात्र हेऱ्यौँ भने पनि धेरै देशहरूमा चाहिँ हेड अफ the state या अर्थात् प्राइम मिनिस्टर या प्रेसिडेन्ट चाहिँ चेन्ज भइरहेको हामीले देखिरहेका छौँ। जस्तै कि नेपालमा 2014 देखि आजसम्म 8 जना प्रधानमन्त्रीहरू चेन्ज भइसकेको छ। युकेमा भने 6 जना, अनि पाकिस्तानमा भने 5 जना, युएसएमा भने 4 जना, अनि जापानमा भने 4 जना नै। यसरी धेरै देशहरूमा धेरैजना चेन्ज भयो 2014 देखि आजसम्मको कुरा गर्दाखेरि। तर भारतमा भने आजसम्म पनि 2014मा जो प्राइम मिनिस्टर हुनुहुन्थ्यो आज पनि त्यही मान्छे प्राइम मिनिस्टर छ, यानि कि नरेन्द्र मोदी नै प्राइम मिनिस्टर छ। र यो सन्दर्भमा चाहिँ भारत एक नम्बरमा नै परेको छ र सरकारको स्थिरताको कुरा गर्दाखेरि चाहिँ भारत नम्बर 1 मा नै परेको देखिन्छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। एमपी राजु विष्टले सांसद खेल महोत्सव हुने विषयमा जानकारी गराएको छ र यो महोत्सव खास गरेर फिट इन्डिया अनि नशामुक्त इन्डियालाई प्रमोट गर्नका लागि आयोजना गरेको पनि उनले बताएको छ। र उनले दार्जिलिङ लोकसभा क्षेत्रका सबै स्कुल, कलेज, क्लब, खेल प्रेमीहरूलाई चाहिँ सहभागिताको लागि पनि आह्वान गरेको जानकारी प्राप्त भएको छ। र उनले बताए अनुसार यो खेलाको चाहिँ रेजिस्ट्रेसन पनि भइरहेको छ र रेजिस्ट्रेसनको अन्तिम डेट भने 21 सेप्टेम्बर रहेको छ र यसको फाइनल खेला भने 25 डिसेम्बर 2025 मा हुने पनि बताइएको छ। र खेलहरूमा चाहिँ के के छ भन्दाखेरि टिम इभेन्टमा चाहिँ फुटबल रहेको छ, भलिबल, टग अफ वार अनि इन्डिभिजुअल इभेन्टमा रहेको छ टेबल टेनिस, ब्याडमिन्टन, रनिङ अनि योगाहरू। र यो कुरोहरूमा चाहिँ यदि तपाईहरूलाई इन्ट्रेस्ट छ भने तपाईहरूले पार्टिसिपेट गर्न सक्नुहुनेछ सांसद खेल महोत्सवमा अनि तपाईहरूले यो खेलहरू जित्न पनि सक्नुहुनेछ। र अब भने अर्को खबर, दार्जिलिङको छोरा सिहान सुशान थापाले एसियन कराटे फेडरेसनले चाइना कराटे फेडरेसनसँग मिलेर आयोजना गरेको 23औं AKF Asian karate championship 2025मा सफलतापूर्वक रेफ्रीको रूपमा भाग लिएको जानकारी प्राप्त भएको छ। र उनी गोर्खा समुदायको पहिलो व्यक्ति हो जसले चाहिँ यो कारनामा गरेको छ र उनीभन्दा अगाडि यसरी कसैले पनि यस्तो ठुलो च्याम्पियनसिपमा चाहिँ रेफ्रीको रूपमा काम गरेको थिएन र उनी भने पहिलो व्यक्ति बनेको छ। उनले भारतलाई प्रतिनिधित्व गर्दै हामी सबै गोर्खाहरूलाई पनि गर्व महसुस गराएको छ र त्यसका लागि उनलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई अनि आगामी दिनहरूको लागि शुभकामना पनि दिन चाहन्छौँ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। अर्को खबर चाहिँ मिरिकको ओकेटीका चिया श्रमिक अनि कर्मचारीहरूले चाहिँ 20% बोनस आजबाट पाएको जानकारी प्राप्त भएको छ र यो बोनस प्राप्त गरिसकेपछि सबै कर्मचारी तथा श्रमिकहरू एकदमै खुसी बनेको छ। र यसै क्रममा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका ट्रेड युनियन सदस्यले यसको लागि मालिक अनि सम्बन्धित मानिसहरूलाई धेरै धेरै धन्यवाद दिएका छन्। साथै जीटीए चिफ अनित थापालाई पनि उनीहरूले धन्यवाद व्यक्त गरेको छ। र अब अर्को खबर चाहिँ कन्सर्न युथ अफ हिल्सका कुन्दन मुखियाले आजभोलि हाम्रो पहाडमा फुटबलसँगै हौसी खेलाउने विकृति फैलिरहेको भन्दै एउटा वक्तव्य जारी गरेको छ। र यसका साथै उनले यस्तो खालको कार्यले गर्दाखेरि चाहिँ गेमको स्पिरिट तल पुग्ने, झरेर जाने र फुटबलमा भन्दा हौसीमा ज्यादा मानिसहरूको ध्यान हुने बताएको छ। साथै उनले हौसी खेलाउने ठाउँमा टिमहरूलाई जोइन नगर्ने पनि आह्वान गरेको छ र प्रशासनलाई पनि यो कुरोमा ध्यान दिने बताएको छ। र हुनु पनि उहाँले भनेको कुरा एकदमै ठिक हो। हाम्रो ठाउँहरूमा अहिले फुटबलसँगै हौसी खेलाउने एउटा चलनै भएको छ। तपाईँहरूकोतिर चाहिँ कस्तो छ कमेन्टमा लेखिदिनुहोस्। खरसाङको कुरा गर्दाखेरि खरसाङमा पनि हामीले देखिरहेका नै हुन्छौँ, कुनै कुनै बेला फुटबलसँगै हौसी पनि खेलाइरहेको हुन्छ र यो चाहिँ एकदमै राम्रो कुरो चाहिँ होइन उहाँले भनेको जस्तै। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चा अध्यक्ष नमन राईले हाल नेपालमा जे भइरहेको छ त्यसलाई आधार बनाएर यहाँ पहाडमा पनि कतिपय मानिस र पार्टीहरूले उक्साउने प्रयास गरिरहेको र त्यसो गर्नु नहुने बताएको जानकारी प्राप्त भएको छ। र अहिले हामीले पनि सोसल मिडियाहरूमा देखिरहेका छौँ, उहाँले भनेको जस्तै धेरै मानिसहरूले उक्साउने कोसिस गरिरहेको छ, उनीहरूले पोस्टहरू गरिरहेको छ, जेनजीको नामहरू लिइरहेको छ। तपाईँहरूलाई चाहिँ यो कुरो कतिको ठिक लाग्छ उक्साउनु? र नेपालमा जे भयो त्यो एकदमै दुःखद भयो, तर यहाँ पहाडमा त्यही कुरालाई लिएर उक्साउनु कतिको ठिक लाग्छ त्यसको बारेमा तपाईँहरूले कमेन्टमा लेखिदिनु होला। उहाँले पनि उक्साउनु हुँदैन भनेर लेख्नु भएको छ। र यसका साथै उनले के भनेका छन् भन्दाखेरि जीटीए चिफ अनित थापाले जुन चाहिँ स्थापना दिवसको दिन सामूहिक नेतृत्वको कुराहरू गरेको थियो त्यसलाई पनि स्वागत जनाइएको छ। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। पश्चिम बङ्गाल सरकारले 22 नोभेम्बर 2024 नै निकालेको सूचनाको आधारमा आउँदो 17 सेप्टेम्बर विश्वकर्मा पूजाको दिन सबै पश्चिम बङ्गालभरि नै सार्वजनिक बिदा हुने घोषणा गरेको छ। यो बिदा पश्चिम बङ्गाल सरकारी सबै क्षेत्रहरूमा लागू हुनेछ, जस्तै कि स्कुल, कलेज, अफिस इत्यादि सबैमा चाहिँ बिदा हुनेछ भनेर सूचना नै निकालिसकेको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ, समयलाई खेरो नफालिकन। लङभ्यू चिया बगानमा बोनसको समस्या समाधान नभएपछि श्रमिकहरू गेट मिटिङ गर्न बाध्य बनेको जानकारी प्राप्त भएको छ। र उनीहरूले सरकारले 20% निर्देशन दिएर पनि मालिकले किन 10% मात्रै दिने भनेर भनिरहेको छ भन्ने प्रश्नहरू उठाएको छ। र लङभ्यू चिया बगानमा भने 10%मा मात्रै मालिक मानिरहेको जानकारी उनीहरूले गराएको छ, जबकि सरकारले नै 20% बोनस दिनु भनेर भनिसकेको छ। र अरू कतै कतै अरू अरू चिया बगानहरूमा त बोनस पनि दिनु थालिसकेको छ, त्यो पनि 20%को दरले नै। र अब लङभ्यू चिया बगानमा भने कहिले 20% बोनस दिइन्छ या त्यसको के हुन्छ भन्ने कुरा हामीले अलिकति पर्खिनुपर्ने हुन्छ आगामी दिनमा के हुन्छ भनेर। र अब भने आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्। र यदि तपाईँहरूलाई सपिङ गर्नु मन लागेको छ भने तल डिस्क्रिप्सनमा गएर पनि सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको अन्तिम खबर, खरसाङको एमएलए जो चाहिँ बीपी बजगाई हुनुहुन्छ, उहाँको एउटा फोटो चाहिँ नेपालमा भएको आन्दोलनमा परेको नेता एकजना विष्णुप्रसाद पौडेलको ठाउँमा चाहिँ राखेर चाहिँ एउटा नामी न्युज च्यानल, राष्ट्रिय न्युज च्यानलले नै प्रसारण गरेपछि अहिले भने उनले त्यस विषयमा स्पष्टीकरण दिएको छ। र स्पष्टीकरणमा चाहिँ उनले सिधा के भनेको छ भन्दाखेरि चाहिँ यस्तो पागल जस्तो न्युजहरू बनाउने समाचारहरूमा विश्वास नगर्नुहोस् र यस्ता कुरामा म ध्यान पनि दिँदिनँ भनेर भनेका छन्। र अब हिजो पनि हामीले भनेको थिएँ, सुदन गुरुङ नाम एउटै परेछ, नेपालमा पनि सुदन गुरुङ थिएछ अनि यहाँ फोटो भने हाम्रो दार्जिलिङको सुदन गुरुङको राखिएको थियो। अहिले भने विष्णुप्रसाद पौडेलको ठाउँमा विष्णुप्रसाद बजगाईको फोटो राखिएको थियो र यो एकदमै नकारात्मक कुरो हो, किन भन्दाखेरि न्युज च्यानलहरूले, यति ठुलो न्युज च्यानलहरूले चाहिँ कम्ती रिसर्च गरेर यसरी न्युज प्रसारण गर्दाखेरि चाहिँ यस्तो हालत भएको हो। र अब आजको न्युजहरू सकिसकेको छ र यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् र तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो बालबच्चाको ख्याल गर्नुहोस्, किन भन्दाखेरि हाम्रो पहाडी क्षेत्र तराई डुवर्समा कस्तो खालको घटना घट्दैछ तपाईँहरूलाई पनि थाहै नै छ। र आफ्नो नाम अनि एड्रेस कमेन्टमा लेखिदिनु होला। धन्यवाद।